नमस्कार दर्शकवृन्द, म अतुल त्रिपाठी वीरगञ्जबाट। म आज जन्मिने बच्चाहरूको शिशुको भाग्य र भविष्य सम्बन्धी म यो एउटा भिडियो लिएर उपस्थित भएको छु। यो मैले दैनिक श्रृङ्खलाबद्ध यो भिडियो बनाइरहेको छु। आज म 13 जुलाई 2026 मा जन्मिने बाबु नानीहरूको भाग्य कस्तो रहन्छ त्यसको बारेमा म संक्षिप्त चर्चा गर्नेछु। यो चर्चा प्रारम्भ गर्नुभन्दा पहिला म सम्पूर्ण समादरणीय दर्शकवर्गमा यो अनुरोध गर्न चाहन्छु, बिन्ती बिसाउन चाहन्छु कि जो दर्शक नयाँ हुनुहुन्छ या जुन दर्शकले मेरो भिडियोलाई अहिलेसम्म लाइक र सब्सक्राइब गर्नुभएको छैन, कृपया गरेर मेरो भिडियोलाई लाइक र सब्सक्राइब गरिदिनु होला। यहाँको एउटा सहयोगले मलाई अगाडि बढ्न धेरै ठुलो मद्दत मिल्नेछ। हस् त यसै अनुरोधका साथ अब हामी लागौँ विषयतर्फ। आजको मिति छ 13 जुलाई 2026। सबभन्दा पहिला हामी ग्रिडमा 13 जुलाई 2026 भर्छौँ र लोसो ग्रिडको स्ट्यान्डर्ड ग्रिड यो हो, जहाँ 4 छ त्यहाँ 4 आउँछ, जहाँ 5 छ त्यहाँ 5 आउँछ, जहाँ 2 छ त्यहाँ 2 आउँछ। अब यहाँ हामीले 1 3 पहिला हेरौँ। 1 को ठाउँमा 1 राखिया छ, 3 को ठाउँमा 3 राखिया छ, 7 को ठाउँमा 7 राखिया छ, 2 पल्ट 2 छ त 2 को ठाउँमा 2 पल्ट 2 राखिया छ र 6 को ठाउँमा 6 राखिया छ। यसलाई मैले रातो रङ्गले देखाएको छु किनकि यहाँहरूलाई बुझ्न सजिलो होस्। 2 7 6 जसलाई हामी क्रियात्मक तीर भन्छौँ, एक्सन प्लान भन्छौँ, एक्सन एरो भन्छौँ, त्यो चाहिँ कम्प्लिट छ। चाहे बच्चाको होस् या बाबुको होस् या नानीको होस्, एक्सन 3 दुवैजनामा कम्प्लिट छ। रातो रङ्गले तपाईँले हेर्न सक्नुहुन्छ, 2 7 6 यहाँ पनि छ, 2 7 6 यहाँ पनि छ। अब यहाँ के छ, अब यो ग्रिडको बारेमा भन्दा यस्ता 2 7 6 हुने बाबु नानीहरूले जब जिम्मेवारी वहन गर्न थाल्छन् तब उनीहरूलाई कुनै पनि काम तपाईँले जिम्मा दिनुहुन्छ र उनीहरूले काम सकारेको खण्डमा कामलाई फत्ते नगरिकन उनीहरूले आफ्नो हात झिक्दैनन्। त्यसकारण यस्ता बाबु नानीहरूलाई जिम्मेवारीपूर्वक काम हामीले सजिलै दिन सक्छौँ। त्यसपछि आएर अब निकाल्ने हो मूलाङ्क, भाग्याङ्क। मूलाङ्क भनेको जन्मेको मितिलाई एकल अङ्कमा ल्याउने हो। 13लाई एकल अङ्कमा ल्याउँदा 1 + 3 4 हुन्छ। यो बालक या बालिकाको 4 मूलाङ्क हुन्छ। भाग्याङ्क भनेको तपाईको जन्मेको मिति, महिना र साल हो, सबै जोड्दा 20 हुन्छ र यसलाई सिङ्गल डिजिटमा ल्याउँदा 2 हुन्छ। मूलाङ्क र भाग्याङ्क 4 र 2 भयो दुवैजनाको। 4 भनेको राहुको हो र 2 भनेको तपाईको चन्द्रमाको हो। चन्द्रमा र राहु मिलेर हाम्रो चिनामा चाहिँ नि ग्रहण योग बनाउँछन् र यसै पनि अङ्क ज्योतिषमा पनि 4 र 2 को त्यति राम्रो सम्बन्ध छैन, पहिलो कुरो। र मूलतः चिनाबाटै अलिकता परिमार्जित भएर अङ्क ज्योतिष आएको हो। 4 2 को सम्बन्ध राम्रो नभएको हुनाले यहाँ चाहिने 28-30 वर्षसम्म मूलाङ्कबाट व्यक्ति सञ्चालित हुन्छ र त्यसपछि भाग्याङ्कबाट सञ्चालित हुन्छ। त उसको 28 वर्षको उमेर यानि कि हायर एजुकेसनसम्मको उमेर चाहिँ नि 4 अङ्कबाट प्रभावित हुन्छ। अब 4 र 1, यहाँ मैले 4 लगाइदिएँ र यहाँ 1 लगाएँ र नानीकोमा पनि मैले 4 र 2, यहाँ पनि 2 लगाएको छु, 4 र 2 मैले लगाएँ र यहाँ पनि मैले 4 र 2 लगाएँ। त्यसपछि आएर अर्को अङ्क निकाल्छौँ हामी देवाङ्क, जसलाई एन्जल नम्बर, पाकुवा नम्बर भनिन्छ। बाबुको केटाको केसमा 11 माइनस जन्मेको वर्षको एकल अङ्क, 2026लाई जोडेर सिङ्गल डिजिटमा ल्याउँदा 1 आउँछ, 11बाट 1 आएपछि 10 हुन्छ, 10लाई जोड्दा 1 आउँछ, उसको देवाङ्क 1 भयो। यो 1लाई मैले यहाँ राखिदिएँ। त्यसै गरी नानीकोमा के हुन्छ भने जन्मेको वर्षलाई एकल अङ्कमा ल्याएर 4 जोड्ने, यहाँ जोड्दा 5 आउँछ, यो 5 मैले यहाँ राखिदिएँ। अब बाबु र नानीको ग्रिडलाई कम्पेयर गर्दा बाबुको ग्रिडमा एउटा एक्सन एरो मात्र आइरहेछ 2 7 6, तर नानीकोमा गोल्डन एरो 4 5 6 आइरहेछ, 3 5 7 आइरहेछ र 2 7 6 आइरहेछ। नानीकोमा 3टा ग्रिड कम्प्लिट छ, बाबुकोमा एउटा छ। त यसबाट क्लियर के हुन्छ भने आज जन्मिने बच्चामा बाबुभन्दा नानी चाहिँ बढी भाग्यमानी हुन्छन्। यिनी चाहिँ घरको लक्ष्मी भएर जन्मिन्छन्। यिनको जन्मपछि घर परिवारमा अन्नधनको बढोत्तरी हुनेछ। कारण के छ भने 4 5 6 स्वर्ण तीर कम्प्लिट भएको छ, 2 7 6 एक्सन तीर कम्प्लिट भएको छ। तर गार्जियनले, आमा बाउले, अभिभावकले बच्चाको चिना हेराइसकेपछि अब अङ्क ज्योतिष भएकोले म अङ्क ज्योतिषपट्टि मात्र जान्छु। हामीले समाधान के के को गर्ने त? अब यहाँ 8 नम्बर छैन, 8 कमजोर छ चिनामा, पक्का पनि आउँछ, चिना बनाएर हेर्नुहोला।
9 कमजोर आउँछ र बाबुकोमा चाहिँ नि 8, 5, 9 तिनटै कमजोर आउँछ। त बच्चा केटा भए उसको लागि कुन कुन ग्रहको कसरी कसरी हामीले निवारण गर्ने र बच्ची भए केटी भएकोमा उसकोमा कुन कुन ग्रहको निवारण गर्ने। त सर्वप्रथम के छ भने बच्चालाई गार्जियनले हेर्ने, अभिभावकले हेर्ने भनेको पढाइ हो। पढाइको लागि उच्च शिक्षा अध्ययनको लागि ग्रिडमा यो लोसो ग्रिडमा 1, 3, 9 र 7 हुनुपर्छ। तर सबभन्दा पहिला केटा मान्छेको भए 5 पहिला कम्प्लिट गर्नुपर्छ। 5 भनेको बुद्धको रङ हो, जसलाई बुद्धको अङ्क हो, जो बानी, व्यापार, ऊर्जा, प्रेजेन्स अफ माइन्डको कारक हो। यो 5 हामीले एउटा गर्दाखेरि 4, 5, 6 भइहाल्छ र नानीको जुन ग्रिडको समानता छ यो 5ले यो दिइदिन्छ। त केटाको केसमा सबभन्दा पहिला 5को समाधान गर्नुपर्छ। 5को समाधान त गर्ने, तर हस्पिटलमा नानी जन्मेको छ भन्न साथै त हुँदैन। तर अङ्क ज्योतिषबाट तत्क्षण हामी त्यसको रेमेडी गर्न सक्छौँ। एउटा हरियो धागो ल्याएर बच्चाको हातमा बाँधिदिने, त्यति भएपछि हरियो रङ्ग बुद्धको इनर्जी त्यहाँ ब्यालेन्स भइहाल्छ। त्यसपछि बच्चा ठुलो हुँदै जान्छ त बाबुआमाको चिन्ता के हुन्छ, यसको पढाइ कस्तो रहन्छ। त उच्च शिक्षा अध्ययनको लागि 1, 3, 9, 7 हुनुपर्छ। दुवैजनाको ग्रिडमा 1, 3, 7 छ, 9 छैन। त दोस्रो रेमेडी भनेको बच्चा या बच्ची जो छ उसको लागि हामीले 9को रेमेडी गर्नुपर्छ, ताकि ऊ आफ्नो खुट्टामा उभिएर राम्रो अध्ययन गरेर समाजमा एउटा प्रतिष्ठित र लायकको इज्जतपूर्ण जिन्दगी उसले बिताउन सकोस्। त्यसपछि आएर 8 नम्बर भएपछि 2, 5, 8 हुन्छ। सम्पत्तिको यो अचल सम्पत्तिको योग हो यो। त्यसकारण चाहिँ नि तेस्रोमा गएर 8को उ गरिन्छ। अब इन सर्ट भन्दाखेरि तपाईँको 4 अङ्क भएको हुनाले बच्चा सार्प माइन्डेड हुन्छ, राम्रो योजनाकार हुन्छ, उसले कुनै पनि गाह्रोभन्दा गाह्रो कामलाई पनि उसले सकार्न सक्छ। उसको लागि नकारात्मक पोइन्ट भनेको 8 नहुनाले उसले आउट अफ बक्स सोचेर, अलिकता आउट अफ ट्र्याक सोचेर उसले प्लान बनाउँछ, जसले गर्दाखेरि र शनि यहाँ नभएको हुनाले इम्प्लिमेन्ट गर्न उसलाई त्यो योजनालाई कार्यरूपमा ढाल्न बच्चा या बच्चीलाई गाह्रो पर्छ, पहिलो कुरो। दोस्रो कुरो 4 भएको हुनाले र 2 एकअर्काको अन्तर्द्वन्द्वी भएको हुनाले प्रायः सो यस्तोमा बच्चा बच्चीहरू अलिकता गलत सङ्गतमा फस्ने कारण हुन्छ, किनकि 3 र 4सँग गुरु र राहुको सम्बन्ध भयो भने गुरु चण्डाल योग हुन्छ चिनामा, र 4 र 2को सम्बन्ध भयो भने ग्रहण योग हुन्छ चिनामा। त्यसकारण चाहिने आमा बाउले जबसम्म बच्चाहरू लायकको बुझ्ने हुँदैनन् तबसम्म आमा बाउले टेक केयर कन्सियसली गर्नुपर्छ। बच्चा आउट अफ बक्स जान्छ, बच्चाहरू जिद्दी पनि हुनसक्छ, भनेको नटेर्ने पनि हुन सक्छन्। अन्य ग्रह पनि चिनामा खराब निस्किन्छ भने त्यसको पनि समाधान गर्नुपर्छ। दुईपल्ट 2 हुने बच्चाहरू मानसिक तौरले बलिया हुन्छन्, तर यहाँ 3 पल्ट भएकोले अलिकता मनको बलियो भएको हुनाले अलिकता जिद्दीपना तिनले दिन्छ, जसले गर्दा के राम्रो के नराम्रो सोच्नु छैन, साथीभाइको लैलैमा लाएर कुबाटोमा पनि लाग्न सक्छन्। अतः गार्जियनको डाइरेक्ट सुपरभिजन उसलाई कमसेकम एसएससीसम्म हुनैपर्छ। त्यसपछि जब ऊ बुझ्ने भइसक्छ, उसको पखेटा लागेपछि उसलाई स्वतन्त्र निर्णय गर्न छोडिदिँदा हुन्छ। त्यसपछि आएर तीनपल्ट दुईपल्ट 3 भएको हुनाले बच्चाले शिक्षा चाहिँ राम्रो पाउँछ, बच्चाले शिक्षा राम्रो पाउँछ र बच्चाले शिक्षा राम्रो पाउँछ 3को उपस्थितिले। अब यो 3ले शिक्षा दिन्छ, तर पूर्णता गर्नको लागि 9को आवश्यकता पर्छ। सामान्य रूपमा भन्नुपर्दाखेरि आज जन्मिने बच्चाहरू भाग्यमानी पनि हुन्छन्, सार्प माइन्डेड पनि हुन्छन्, वेल प्लानर पनि हुन्छन्। अलिकता उनीहरूले सोचेको प्लान चाहिँ नि इम्प्लिमेन्ट गर्न गाह्रो पर्छ र आउट अफ बक्स सोचेर कुनै काम गर्छन् भने गार्जियनले त्यही बेलामा उनीहरूलाई इन्स्ट्रक्सन दिनुपर्छ र सकेसम्म टाइट गर्नुपर्छ। यो भयो आज जन्मिने बाबु र नानीको भविष्य। र आजको दिनमा जन्मिने केटाभन्दा केटी, बच्चाभन्दा बच्ची बढी भाग्यमानी हुन्छ। हस् त यति भन्दै र यहाँहरूलाई एउटा पुनः अनुरोध के गर्न चाहन्छु भने यहाँहरूलाई हात देखाउनु परेमा या चिना हेराउनु परेमा या अङ्क ज्योतिष सम्बन्धी कुनै समस्याको समाधान चाहिएमा या कुनै पनि व्यक्तिगत जीवनको पाटोसँग कुनै समस्यासँग तपाईँहरू यदि अल्झिराख्नु भएको छ, लडिराख्नु भएको छ भने तपाईहरूले मलाई वाट्सएप मार्फत सम्पर्क गरेर मसँग आफ्नो समस्याको सामान्य शुल्क तिरेर समाधान लिन सक्नुहुन्छ। हस्, अहिलेलाई यति नै। बिदा हुनु पूर्व एकचोटि फेरि म रिक्वेस्ट गर्छु, मेरो भिडियोलाई लाइक र सब्सक्राइब गरिदिनु होला। र हस्, अहिलेलाई यति नै। स्वस्थ र सुरक्षित रहनुहोला। यहाँहरू सबैलाई समय दिएकोमा धन्यवाद।